हेर्नु न फेरि यहाँ पनि फेरि चिर्रे के, टेक्नै हुन्न के यी हेर्नु न यी।
कुरा पनि भएन। ए हजुर, यो त तपाईँको ऊ आएको भन्छ नि, के अरे यो खिल गाडेको खिल होइन त त्यो है?
हजुर अँ के हजुर हो।
अनि यस्तो खिल गाडे हिँड्न सक्नु भएको छ तपाईँ? त्यो खिल चाहिँ निकाल्नु पर्छ नि त अब।
अनि अस्ति चाहिँ एउटाले पिट्यो के बाबु के, यहाँ पनि सुन्ने।
आमै नि त कसले कुट्यो तपाईँलाई?
हजुर त्यो ट्यापे केटाहरूले पिट्छ कि।
कसले कुटेको? ट्यापे केटाहरूले कुटेको? बाहिर बस्दा त ट्यापेहरूले।
हजुर पैसा लुटिदिन्छ, पिट्छ। पृथ्वी चोकमा के बाबु, के गर्ने गरिब मान्छे बाबु कोही।
के काम गर्छु भने आउनु भएको थियो हजुर यहाँ?
मैले त्यही घर बनाउने काम गर्छु भनेर आएको बाबु।
घर बनाउँछु भने।
हुन्छ नमस्ते।
नमस्ते हजुर। हजुर शुभ नाम भन्नुहोस् त।
मेरो चाहिँ प्रकाश सुनार हो।
प्रकाश सुनार हो।
हजुर
अनि कहाँ हो घर तपाईँको?
मेरो चाहिँ नवलपरासी। हजुर
नवलपरासी। खुट्टामा के भयो भन्नुभयो, देखाउनुहोस् त एकचोटि।
के हेर्नु
यो के गरी भयो यो?
हजुर, यो यस्तै अब फोहोर मैलोमा यस्तो बोतल टिप्ने, अनि अब के गर्ने पेटको लागि त गर्नै पर्यो।
हजुर।
त्यही भएर चाहिँ अब यो धुलो माटो अब तपाईँको चाहिँ अब यस्तो हिलो हिलोमा टेकेर चाहिँ यस्तो भएको।
ए, कति वर्ष लाग्नुभयो?
हजुर म 35 वर्ष लाग्यो।
35 वर्ष लाग्नुभयो है दाइ।
हजुर
अनि के गर्नु पऱ्यो ल भन्नुहोस् त, के भयो समस्या, के भयो, के गर्नु पऱ्यो ल भन्नुहोस् त तपाईँलाई।
मलाई एकदम सहयोगको खाँचो चाहियो कि, मेरो कोही छैन यहाँ, बुढा बाआमाहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ अब टाढै हुनुहुन्छ।
हजुर। हजुर
मैले गाडी भाडा नि पाइनँ।
हजुर। गाडी भाडा पनि पाउनु भएन। कहाँ पुग्नुपर्ने चाहिँ कहाँ हो?
हजुर नवलपरासी चोरमारा।
नवलपरासी। एकचोटि मास्क खोलिदिनु त तपाईँको।
हजुर ल हेर्नु,
हजुर। ए हजुर। अनि कति वर्ष भयो यसरी बाटोमै बस्नु भएको?
म भयो 2-3 वर्ष भयो।
2-3 वर्ष भयो।
हजुर
रक्सीको कुलत लाग्यो हो?
होइन, रक्सी त मैले खान्छु बाबु, तर खाए पनि के अरे ठेकदारहरूले अब त्यो लेबर काम गर्ने, लेबर काम गर्दाखेरि सब पैसा चाहिँ के अरे नदिने के, खाइदिने के, त्यो भएर चाहिँ समस्या पर्यो।
हजुर हजुर। हजुर।
कहिले पृथ्वी चोकमा सुत्छु, कहिले यतै लेक साइडतिर, कहिले महेन्द्र पुल, कहिले चौथे।
ए हजुर। श्रीमती हुनुहुन्छ हुनुहुन्न हजुर?
हुनुहुन्छ नि बाबु,
हजुर, कहाँ हुनुहुन्छ त नि श्रीमती?
वहीँ नवलपरासीमै हुनुहुन्छ।
नवलपरासी। कसरी आइपुग्नु भयो पोखरा, कसरी आइपुग्नु?
मलाई एकजनाले मेरै गाउँको एउटा ठेकदार छ, त्यो चौधरी हो, त्यसले चाहिँ के अरे काममा लिएर आएको, त्यसले नि पैसा खाइदियो, अनि म लावारिस भएर हिँड्नु पर्यो। आज 4-5 दिन भयो भात पनि खाएन, त्यो फालेको खाँदै हिँड्दै गरेको छु बाबु। त्यो चटपटहरू अनि त्यो यसो अरूले रगो त्यो मोमो सोमाहरू त्यो रगो चाहिँ खाएको छु बाबु।
हजुर, त्यही खाएर हिँडिराख्नु भएको।
हजुर
अहिले यहाँ चाहिँ तपाईँ बोतलहरू यसो माग्न आउनु भएको हो?
हजुर यसो खानाको लागि बाबु।
बोतलहरू केही छ? अनि दाइ राति चाहिँ बाटोमै बस्नुहुन्छ?
हजुर बाबु यी तपाईँलाई म पुरै फर्मुला देखाइदिन्छु कि
अनि कति पढ्नु भएको छ दाजु हजुर?
म पढेको छैन। यी कम्मल, यी कम्मल छ, यही कम्मल ओढ्ने सुत्नु।
पढाइ छैन? ए हजुर हजुर। अनि बाटोमै सुत्नुहुन्छ जहाँ मलाई त्यहीँ?
हजुर के गर्नु त अब, यहीँ पनि सुतिन्छ
हजुर। अनि छोराछोरी छन् कि छैनन् तपाईँको?
छन् नि बाबु,
कहाँ छन् त छोराछोरी?
वहीँ नवलपरासीमै छ
नवलपरासी नै छन्।
बाबु। तपाईँ मिडियाको मान्छे हुनुहुँदो रहेछ, यसो मलाई यसो सहयोग चाहिँ
के गर्नु पऱ्यो ल भनौँ न, तपाईँलाई के भयो भने सजिलो हुन्छ ल भन्नुहोस्।
मलाई यसो सहयोग गरिदिनु बाबु। एकजोर राम्रो लुगा अनि पुरानै भए पनि, अनि मलाई यसो
हजुर हजुर। लुगा चाहियो, लुगा गरिदिनु ल, केही छैन। अरू के चाहियो ल भन्नु?
गाडी भाडा सारा यसो गरिदिनु।
कहाँ जानु? नवलपरासी जानुपर्ने?
हजुर
भाडा हातमा त दिन्न म, टिकट गराइदिन्छु दाइ होइन, तपाईँ जानु होला। दिउँसो 4 बजेतिर मलाई यहाँ भेट्नु न, हुन्छ?
यहीँ बाबु यस्तो गर्नु न, मलाई के धेरै त मलाई चाहिन्न है, यसो 100-150 रुपियाँ यसो सहयोग गरिदिनु न।
यहीँ भेट्नु, म यहीँ आउँछु 4 4:30 बजीतिर। दिए पनि तपाईँ रक्सी नै पिउनुहुन्छ अनि त्यो पो मजा छैन त नि दाइ।
होइन पिउन्न बाबु, पिउन्न राजा, होइन सत्य कुरा हो।
रक्सीले एउटा कुरा के भन्दाखेरि होइन, रक्सीले मान्छेको जिन्दगीहरू बिग्रिन्छ हेर्नुहोस्, बिगारी पनि रहेको छ होइन।
हजुर
तपाईँ अब आफ्नो तरिकाले हिँड्नुहुन्छ, अब तपाईँ यसरी बाहिर बस्यो भनेपछि त तपाईँ त एकदम हातखुट्टा चल्दै नै छ नि त हेर्दाखेरि त होइन, तर रक्सीले गर्दा चाहिँ अलिकति समस्या।
छ, तर यसले गर्दाखेरि गाह्रो भयो कि। यी हेर्नु न, यता नि यस्तै आएको कि बाबु, त्यही दबाईको लागि मात्रै हो कि। यी हेर्नु न, यी हेर्नु त सब फुटेर
हजुर। यो के गरी भएको यो चाहिँ?
त्यही के अरे यस्तो फोहोर मैलोमा त्यो बोतल टिप्ने गर्दाखेरि अब फोहोर भयो।
बोतल टिप्ने, फोहोरहरू टिप्ने, ठिकै छ।
हजुर
100-150 त ठुलो कुरा होइन नि, म दिउँला है, केही छैन दाइ।
हजुर यी हेर्नु न फेरि यहाँ पनि फेरि चिर्रे के, टेक्नै हुन्न के।
100-150 रुपियाँ ठुलो कुरा पनि भएन।
यी हेर्नु न यी।
ए हजुर, यो त तपाईँको ऊ आएको भन्छ नि, के अरे यो खिल गाडेको खिल होइन त त्यो है?
हजुर अँ के हजुर हो।
अनि यस्तै खिल गाडी हिँड्न सक्नु भएको छ तपाईँ? त्यो खिल चाहिँ निकाल्नुपर्छ नि त अब।
अनि अस्ति चाहिँ एउटाले पिट्यो के बाबु के, यहाँ पनि शून्य।
आमै नि त कसले कुट्यो तपाईँलाई?
हजुर त्यो ट्यापे केटाहरूले पिट्छ कि।
कसले कुटेको? ट्यापे केटाहरूले कुटेको? बाहिर बस्दा त ट्यापेहरूले
हजुर पैसा लुटिदिन्छ, पिट्छ। पृथ्वी चोकमा के बाबु, के गर्ने गरिब मान्छे बाबु, कोही।
के काम गर्छु भनेर आउनु भएको थियो हजुर यहाँ?
मैले त्यही घर बनाउने काम गर्छु भनेर आएको बाबु।
घर बनाउँछु भनेर आएको।
हजुर
कति टाढा छ नवलपरासी यहाँबाट?
नवलपरासी धेरै टाढा छैन यहाँबाट। तपाईँको नारायणघाट, नारायणघाटबाट त्यो पुलचोक कट्नुपर्छ, पुलचोक कटेपछि आयो।
जस नजिकै रहेछ त है, 100-150 किलोमिटर भनौँ न होइन है?
हजुर हजुर हजुर। मेरो साथीहरू पनि छ यस्तै बोरा बोक्ने, ऊ त्यो दुईजना पनि हो, एकजना त्यो राई हो।
हजुर। तपाईँहरू कता बस्नुहुन्छ?
हामी जिरोमा बसिन्छ बाबु।
ए जिरो त्यो तपाईँहरू त्यो उसमा बस्ने, त्यो आँखा फुटाइदिएको कसको हो? त्यो आँखा उसकै हो नि त होइन?
ए ऊ त्यसकै हो, ऊ मेरै साथी हो, हामी सँगै काम गर्छ।
ए मैले उसको पनि उपचारको लागि त मैले गरिदिएको हो नि त, हस्पिटल लगेर यताउता चेकअप गराइदिएर। उसको आँखा के फुटेको हो?
त्यो एकजना हाम्रै साथी छ, त्यसले चाहिँ यसले फेरि त्यो रक्सी बटारे खाएर धेरै आमा चक्री लायो। अनि त्यो आमा चक्री किन लाउँछस् भनेर नलाई भन्दाखेरि यसरी हान्दाखेरि प्याट्टै गएछ कि।
आँखा साथीले हानेको हो? अनि पैसा लुटेर कुटेको भन्छ त उसले त। अनि
होइन, यतापट्टिको साइडको चाहिँ हानेको हो, न्यु रोडमा मलाई नै हानेको।
त्यो केटाहरूले लुटेको अरे होइन उसलाई त पैसा?
न्यु 5जना छ के न्यु रोडमा, फुच्चे फुच्चे छ मगर केटाहरू, यस्तो गरेर ढ्याम ढ्याम यस्तो फास्ट चलाउँछ।
अँ अँ
त्यसले चाहिँ टाइकोन्डो सिकेको रहेछ के, यति फास्ट हान्छ के
अँ अँ
सर के, यस्तो फास्ट हान्छ कि हेर्नु बाइक रोकेर धरी त्यसले चाहिँ यस्तो गर्छ कि, त्यही भएर म जान्न कि त्यता। अनि यही एरिया यति घुम्छु।
ट्यापेहरूले पैसा लुटिहाल्छ देख्यो भने है?
हजुर
के गर्दैछ त्यो पैसा लुट्या पैसा गाँसा खाँदो रहेछन् के अरे केटाहरूले होइन?
होइन त्यो उसहरू खाने हो कि, त्यो ट्यापहरू खाने।
ट्याब्लेटहरू खाने केटाहरूले है? अनि घरमा को को हुनुहुन्छ प्रभु तपाईँको?
मेरो आमा हुनुहुन्छ, बाउ हुनुहुन्छ, दाइ भाउजू, अनि चाहिँ दिदीबहिनी नि हुनुहुन्छ।
आमा हुनुहुन्छ, बा हुनुहुन्छ। हजुर हजुर
अस्ति चाहिँ दुबईबाट भान्जा आयो, तपाईँ जस्तै उमेरको हुनुहुन्छ।
हजुर हजुर हजुर।
के गर्ने अब यस्तै हो।
छोराछोरी कतिवटा छन्?
मेरो एउटा छोरा एउटा छोरी हो। मेरो जेठी बुढी चाहिँ तालचोक सिसुवामा बस्छ।
हजुर।
मेरो कान्छी बुढीको चाहिँ उहाँ लाचोक भन्ने ठाउँमा बिहा भयो।
ए हजुर।
लाचोक यो मिलन चोकबाट छिर्ने कि,
अनि दुईवटा बिहे चाहिँ किन गर्नुभयो त तपाईँले? आफ्नै ताल यस्तो छ, बिहे मात्रै किन गर्नुभयो त नि अब?
मेरो भाग्यमै त्यस्तो लेखेछ त। हजुर
अब यस्तो नि त दाइ, अब रक्सी खाएर बस्ने, रक्सीले गर्दा बिग्रियो जिन्दगी होइन? रक्सी मात्रै खाने तरिकाले त श्रीमती टिक्दैन नि त।
हजुर
आफूले माया दिनु पर्यो, साथ दिनु पर्यो, हौसला दिनु पर्यो होइन? त्यो कारणले गर्दाखेरि चाहिँ श्रीमती भने त टिकाउनलाई त आफू राम्रो हुनु पर्यो, आफू गतिलो हुनु पर्यो होइन? तपाईँ मात्र रक्सी खाएर हिँड्ने, बाहिर बाहिर सुत्ने गरेपछि श्रीमती त अनि त साइड लागिहाल्छ नि त, कसरी बस्ने त ल भन्नुहोस् त?
सुन्नुहोस्, म पहिला रक्सी सक्सी केही खान्थिनँ होइन।
हेर्दा त लाग्यो मलाई तपाईँ एकदम गजबको मान्छे हुनुहुन्छ जस्तो लागेको छ मलाई होइन?
होइन, म गरिबकै मान्छे हो।
गजब गजब भने राम्रो मान्छे कि।
ए हजुर, के गर्ने बाबु यस्तै भयो, के गर्ने त। हजुर
गरिब धनी भने त मान्छे आफ्नो ठाउँमा छन् होइन?
हजुर
धनी भए पनि सुत्ने त्यही हो, लाउने त्यही हो, खाने त्यही हो।
हजुर
गरिब भए पनि लाउने त्यही हो, खाने त्यही हो, सुत्ने निन्द्रा त्यही हो, पिउने पानी त्यही हो होइन?
त्यही हो। हो हो
तपाईँले खाएको पानी खाएर अरूले खाएको पानी धनी एकदम 5 स्टार होटलमा बस्ने मान्छेले खाने पानी पनि त्यही हो, तपाईँ हामीले खाने पानी पनि त्यही हो, निन्द्रा त्यही हो, हो कि होइन?
हजुर हो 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 हो।
अझ बाटोमा सुत्दा निन्द्रा मिठो आउला होइन? अब धनी मान्छेले बाटोमा सुत्न सक्छ? सक्दैनन्। उनीहरूलाई न्यानो तातो राम्रो ओछ्यान चाहिन्छ, हो कि होइन?
पिट्छ के बाबु, अब यस्तोमा सुतेँ नि, अब त्यो रातभरि हिँड्छ के ट्यापे केटाहरू, कहिले लात्तले हानिदिने, कहिले चाहिँ के अरे यस्तो यो कम्मलै चोरेर लैदिने। हामीलाई त तपाईँहरू जस्तोले के अरे माया दया गरेर दिनुहुन्छ नि त, ल ओढेर सुत है एक ठाउँमा, कार्टुन सार्टुन ओछ्याएर अनि ओढ्न पायो भने त तातो भयो नि, त्यही पनि लुटेर लैदिन्छ।
हजुर हजुर। तपाईँ घरमा चाहिँ केही काम छ कि छैन? मतलब अब घरमा केही कामहरू गर्ने त्यस्तो सिपहरू के मुढाहरू गर्नुहुन्थ्यो?
मेरो मोडाको व्यवसाय छ बाबु। हजुर, बा आमाले गर्छ।
तपाईँ जानुभयो भने चाहिँ अब एउटा कुरा के भन्दा नि दाइ, रक्सीले गर्दा तपाईँ बिग्रेको जसले जति जेसुकै भन्नुहोस्, मैले थाहा पाएको कुरा होइन।
होइन, सही भन्नुभएको त्यो त।
रक्सी चाहिँ अलिक कम गर्नुहोस् होइन दाइ, तपाईँलाई घरसम्म पुर्याइदिने जिम्मा मैले लिइदिएँ, म तपाईँलाई घर पुर्याइदिन्छु, लाउने कपडा भन्नुभयो कपडा पनि दिउँला। तर तपाईँको के भन्नु, 4, 4, 4:30, 5 बजीतिर आउनु न, म यता हुन्छु, नत्र मेरो फोन नम्बर लेखेर दिन्छु, यसो यताउताबाट कल गर्नु नि मलाई होइन, तपाईँलाई म चाहिने म दिउँला नि दाइ, के छ र तपाईँलाई 200-400 रुपियाँ दिएर एउटा टिकट किनेर म मर्ने होइन, होइन हो कि ल भन्नु न।
म 4 बजे ट्याक्क आउँछु है बाबु है। अँ ल्याउनु न, त्यो फोन नम्बर। हजुर
मैले तपाईँलाई बाँडेर मैले खान पाइदिन्छु, मैले सबैलाई दिएर म खुसी भएछु भने म दिन सक्छु क्या दाइ, म त्यस्तो खालको मान्छे हो।
हजुर हो,
त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले तपाईँको रक्सी हो तपाईँको सबैभन्दा ठुलो के भन्छ तपाईँको एकदमै ठुलो दुश्मन भनेको रक्सी हो होइन।
हजुर हजुर
रक्सीले गर्दाखेरि तपाईँको घर बिग्रियो, परिवार बिग्रियो, श्रीमती बिग्रियो होइन।
हजुर।
अब आफूले बिहे गरेको श्रीमती अहिले सँगै हुनुहुन्न होइन त, सँगै छैन नि, रक्सीले गर्दा हो नि त है।
अहिले सँगै त छैन। सही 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 भन्नुभयो।
छोराछोरी के छन्, पढ्दैछन् कि के छन्?
पढ्दैछ, 9मा पढ्दैछ बाबु चाहिँ, छोरी त सानै छ, बल्ल के अरे युकेजीमा पढ्दैछ।
पढ्दै नौमा। हजुर। त्यो छोरी भोलि ठुलो भएपछि तपाईँ मेरो बाउ चाहिँ बाटोमा रक्सी खाएर हिँड्छ भनेर उसले भन्नुपर्दा कति नमजा हुन्छ, हो कि होइन ल भन्नुहोस् त।
हजुर हजुर हजुर
तपाईँ एउटा ठाउँमा बसेर तपाईँ एउटा राम्रो ठाउँमा हिँड्यो भनेको छोराछोरी पनि गतिलो हुन्छ नि त।
हजुर हजुर हजुर
भोलिको दिन अरूले हेप्ने वातावरण तपाईँले बनाइदिनु भएन, छोराछोरीलाई जिउने एउटा हक अधिकार तपाईँले दिनुपर्छ दाइ होइन।
हजुर हजुर हो,
रक्सी छोड्न सक्नुहुन्छ छोड्नुहोस्, तर कम गर्न त सकिने, छोड्न सकिँदैन भने बेलुका खाइदिने सुत्दिने के भयो त, गाह्रो कुरा केही पनि भएन नि त होइन।
हजुर
बेलुका एक गिलास खाने चट्ट सुत्ने नि दाइ।
हजुर
तपाईँ हेर्दा त नराम्रो मान्छे जस्तो छैन, यति राम्रो छ अनुहार हेर्नुहोस् त, तपाईँ मजाले चुटमाइट लाएर हिँड्नु भने कति राम्रो ठाउँमा पुग्ने मान्छे हुनुहुँदो रहेछ। हातमा सिप नभएको होइन होला, हातमा सिप भएकै मान्छे हुनुहुन्छ जस्तो लाग्यो यसो कुरा सुन्दाखेरि। तपाईँ त बोलेर पनि होइन, बाटोमा दुइटा साग बेचेर पनि तपाईँले चाहिँ कमाउन सक्ने खालको मान्छे हुनुहुँदो रहेछ।
हो, सही हो, सही हो, हजुर हो,
भनेपछि रक्सीले गर्दा चाहिँ तपाईँको जिन्दगी अगाडि चाहिँ नराम्रो भयो दाइ। तपाईँ आज तपाईँको जिन्दगी यस्तो भयो, भोलिको दिनमा तपाईँको बालबच्चाले त बिग्रिन्छ बाटो भयो नि त। मेरो बाउले रक्सी खान्छ मैले पनि खाइदिन्छु भन्ने हुन्छ, हो कि होइन भन्नुहोस् त।
हजुर हो,
त्यो भएर बालबच्चाको लागि भने आफू राम्रो बन्नु पर्यो दाइ। तपाईँलाई अब कसैले 20 रुपियाँ देला भने कसैले 30 रुपियाँ देला, सधैँभरि अरूलाई लुटाएर मात्रै भएन नि त, हो कि होइन भन्नु।
हजुर हो,
सधैँभरि बाटोमा चाहिँ पोहोर टिपेर भएन नि त दाइ।
हजुर हो।
केही काम गर्नुहुन्छ भने म तपाईँलाई काम पनि लगाइदिन्छु, यतै बस्नुहुन्छ भने काम पनि कतै म खोजिदिनु सक्छु। के गर्नुहुन्छ, काम गर्नुहुन्छ?
काम पाए त गर्छु नि बाबु,
के काम आउँछ भन्नु नि, तपाईँलाई के काम आउँछ भन्नु त?
घर बनाउने आउँछ, अब होटेल लाइनमा भाँडासाँडा माझ्ने, अब सरसफाइ गर्ने, त्यो भयो नि भयो।
घर बनाउने आयो हजुर। अब होटेल लाइनमा बसेपछि यसो रक्सी गन्धाएपछि रक्सी खानु मन लागिहाल्छ होइन?
होइन, त्यस्तो त होइन राजा बाबु है, त्यो त टाइम लेभलमा साउले दिन्छ नि त।
होइन दाइ, यसो कन्ट्रोल हुँदैन, सुन्नुहोस् सुन्नु, कन्ट्रोल हुँदैन। यो रक्सी भन्ने कुरा, यो कुलत भन्ने कुरा कन्ट्रोल हुँदैन। मान्छेले मोमो खान छोड्न सक्दैन, हो कि होइन ल भन्नुहोस् त।
हजुर हो,
मोमो खानु त ठिक होइन त, कुनै कुहिएको राखेको हुन्छ, कतै राम्रो राखेको हुन्छ, कुनै नराम्रो राखेको हुन्छ।
हजुर
चिल्लो पिरो खानु ठिक होइन, ठिक तरिकाले खाए ठिक हो, नत्र चिल्लो पिरो खानु पनि ठिक होइन, हो कि ल भन्नुहोस् त।
हजुर हो,
चाउमिन मोमो बर्गर भन्ने धेरै खानु ठिक पनि होइन, त्यसले गर्दा कति मान्छे बिरामी परेका छन् अहिले, हो कि होइन?
हजुर
रक्सी चुरोट मात्रैको कुरा होइन क्या दाइ, मैले भन्न खोजेको हो। कुनै पनि खानेकुरा धेरै खानु ठिक होइन, ठिक्क लिमिटमा खायो भने राम्रो हो दाइ।
हजुर
जे पनि हजुरले लिमिटमा खानुभयो तपाईँको राम्रो भयो जिन्दगी, लिमिटमा खानुभयो भने सिद्धियो दाइ जिन्दगी, हो है।
हो।
हजुर शुभ नाम एकचोटि भन्नुहोस् त।
मेरो शुभ नाम चाहिँ प्रकाश बराल हो। खास
तपाईँ काम गर्नुहुन्छ या घर जानुहुन्छ ल भन्नुहोस्?
मैले काम पाए त यसो कमाएर बाआमाको हातमा अलिअलि थमाउन पाए त त्यो त धेरै राम्रो हो नि।
हो, पहिला सुरु रक्सी छोड्नु पऱ्यो दाइ, रक्सी छोड्नलाई समय लाग्छ, रक्सी बिस्तारै छोड्नुहोस् होइन, बिस्तारै छोड्न सके। यतातिर म काम पनि कतै हेरिदिन्छु, अब एक दुई दिन यता बस्नु होइन, म यतै छु 2-4 दिन होइन, भयो भने म कतै काम हेरेर तपाईँलाई काम लगाइदिन्छु।
हजुर
काम गर्नु, मजाले काम गर्नु, पैसा कमाउनु, बाटोमा बस्नु परेन, सधैँभरि यसरी हिँडेर पनि भएन दाइ।
हजुर हजुर
तपाईँहरू जस्तो मान्छेसँग कोही आएर बोल्दैनन् दाइ, किन बोल्दैनन्? तपाईँ रक्सी खाएर हिँड्नुहुन्छ, डर लाग्छ अरूलाई देख्दा होइन।
हजुर
म किन बोल्छु भन्दाखेरि एउटा पीडा नभइकन मान्छे घर छोडेर हिँड्दैन, केही न केही पीडा त छ।
हजुर हो नि त।
के पीडा छ ल भन्नुहोस् त?
मेरो बुढीहरू पहिला गइदियो, अनि मलाई घरबाट नि पक्षपात भयो कि, यसो दाइले चाहिँ अलिकति हेला गर्छ कि मलाई होइन, त्यो भएर चाहिँ म निक्लिने एकदम बाध्यता पऱ्यो कि।
हजुर हजुर हजुर। अब आफूले रक्सी खाएपछि दाइले नि हेला गर्छ, भाइले नि हेला गर्छ, बाटोमा हिँडेपछि हिँडेको मान्छेले हेला गर्छ क्या तपाईँलाई। किन भन्दाखेरि त्यो पिउने बानीले गर्दा यो समस्या भएको दाइ।
हजुर हजुर।
अलिकति कम गर्नु, सबै राम्रो हुन्छ है। तपाईँलाई कति चाहिएको अरे पैसा?
मलाई 1-200 यसो दिनु न, म 4 बजे आउँछु है बाबु है।
100, 1-200। ल ल, खानै खानुहोस्, खानै खानुहोस् है, रक्सी नखानुहोस् न फेरि, खाना खानुहोस्।
खान्न के म।
रक्सी खानु भयो भने त पाप लाग्छ नि फेरि तपाईँलाई, म त फेरि सराप दिन्छु फेरि।
ए बाबु, म त्यस्तो खाले मान्छे होइन बाबु, गरिब मान्छे हो म।
होइन, हामी पनि गरिब हो दाइ, म पनि गरिबै खालको मान्छे हो होइन। रक्सी नपिउनु छैन दाइ, केही पनि छैन, जस्तो तपाईँ हामी त्यस्तै छैन, केही छैन।
तर जग्गा जमिन त छ है बाबु, सुन्नु न, घर छ, जग्गा जमिन छ, तर पैसा चाहिँ छैन के।
हामी त त्यति पनि छैन नि दाइ, हामी त तपाईँभन्दा पीडित हो।
हाम्रो चाहिँ उता फेरि गट्ठा गन्छ के।
ए हजुर, कट्ठा गर्छ।
हजुर, तपाईँहरूको यता
है। अनि छोडेर गएको श्रीमतीलाई के भन्न मन छ त तपाईँलाई?
अब छोडेको श्रीमतीलाई के भन्ने, अब राम्रो होस्, उसलाई माया गरोस्, अब राम्रोसँग उसको जिन्दगी राम्रो होस् होइन। अब के अरे त मबाट चाहिँ के अरे दुःख पाए नि अरूसँग गएर राम्रो होस्, सुख पाओस् होइन र।
त्यही भन्नु त्यही हजुर, हुन्छ ल दाइ, हुन्छ, धेरै धन्यवाद छ है त दाइ। हुन्छ हस् हस् हस्।
हस् हस्।